गत 24 घण्टामा थपिए 2364 नयाँ संक्रमित, आज थप 17 जनाको मृत्यु। र्‍यापर भिटेनलाई खोज्दै प्रहरी, प्रहरीले अनुसन्धान थालेपछि भिटेनले प्राइभेट गरे भिडियो। सञ्चारकर्मी रबि लामिछाने र उनकी पत्नी निकिता पौडेललाई कोरोना संक्रमण, के छ पछिल्लो अवस्था, सबै जानकारी। बिहिबार 3 अर्ब बढीको सेयर कारोबार, लगानी गर्नेलाई पैसै पैसा। प्रदेश नम्बर 2 मा कार्तिक 14 गते आज सार्वजनिक बिदा हुने। कृषि क्षेत्रको विकास गर्न विश्व बैंकले 9 अर्ब दिने, किसानहरूलाई एकदमै खुसीको खबर। धान खेतमा भेटियो 300 स्मार्ट लाइसेन्स, कसले फाल्यो यति धेरै लाइसेन्स, सबै जानकारी। विश्वभरि पुनः लकडाउन हुँदै नेपालमा के लकडाउन होला त कि नहोला, सबै जानकारी। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोष कठायत आज पनि महत्त्वपूर्ण सूचना तथा समाचारको साथमा उपस्थित भइसकेको छु। पुरा भिडियो हेर्न र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, सुरुमा जानकारी गराउँ कोरोनाको पछिल्लो अपडेट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बितेको 24 घण्टामा देशभरका प्रयोगशालाहरूमा 9769 जनाको PCR परीक्षण गर्दा 2364 जनामा कोभिड-19 को संक्रमण पुष्टि भएको हो। उपत्यकामा मात्रै 1615 जना संक्रमित भएका छन्। काठमाडौँमा 1338, भक्तपुरमा 97 र ललितपुरमा 180 जना संक्रमित भएका हुन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3038 जना डिस्चार्ज भएका छन्। संक्रमितहरूमध्ये 75% निको रहेका छन्। अहिलेसम्म डिस्चार्ज हुनेको संख्या 1,24,862 रहेको छ। नेपालमा निको हुनेको दर 75.8% रहेको छ। कोरोनाबाट थप 17 जनाको मृत्यु। देशभर पछिल्लो 24 घण्टामा 17 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 904 पुगेको छ। नेपालमा संक्रमित हुनेहरूमध्ये 0.6% को ज्यान गइसकेको छ। त्यसैगरी र्‍यापर गायक भिटेन अथवा समीर लिम्बूको नयाँ गीतमा पनि छाडा शब्द बोलेको पाइएपछि प्रहरीले उनको खोजी सुरु गरेको छ। प्रहरी प्रधान कार्यालयले गीत गाउनेदेखि भिडियो बनाउने सम्मको काममा संलग्न सबैलाई खोजी गरी अनुसन्धान गर्न साइबर ब्युरोलाई पत्र समेत लेखेको छ। भिटेनले यसअघि पनि छाडा शब्द बोलेपछि प्रहरीले पक्राउ गरेको थियो। त्यसक्रममा उनले अब आइन्दा त्यसो नगर्ने प्रतिबद्धता जनाएपछि छाडे पनि फेरि त्यस्तै गुनासो आएपछि अनुसन्धान गर्न लागि प्रहरी प्रवक्ता एसएसपी कुबेर कडायतले जानकारी दिए। प्रहरी प्रधान कार्यालयको पत्र पाइएसँगै साइबर ब्युरोले भिटेनको खोजी जारी गरेको छ। भिटेनले हालै युट्युबमा सार्वजनिक पारा शीर्षकको गीतमा उनले माल शब्दको प्रयोग गर्नुका साथै अरू अश्लील शब्द समेत प्रयोग गरेका छन्। उनले गाएको हामी यस्तै त हो नि ब्रो गीतमा प्रहरीको बदनाम गरेको आरोप लगाइएको थियो। साथै महिलाहरूलाई मालको संज्ञा दिएको भनेर व्यापक आलोचना पनि भएको थियो। बिहिबार दिउँसोसम्म युट्युबको ट्रेन्डिङ नम्बर पहिलोमा परेको रहेको गीत साँझबाट हराएको छ। भिटेनको युट्युब च्यानल भिटेन म्युजिकमा 10 लाख बढी सब्सक्राइबर छन्। उक्त च्यानलमा जाँदा अहिले भिडियो बजाउन पाइँदैन। भिटेनले एक साता अघि युट्युबमा पोस्ट गरेको र्यापको भिडियोमा आपत्तिजनक शब्द प्रयोग भएपछि कारबाही गर्न बिहिबार साइबर ब्युरो भोटाहिटीलाई चिठी लेखेको थियो। भिटेनले यसपटक पारा शीर्षकमा नयाँ भिडियो सार्वजनिक गरेका थिए। यसअघि भिटेनलाई प्रहरीले आपत्तिजनक शब्द तथा चित्र बोकेको भिडियो सार्वजनिक गरेको आरोपमा महानगरीय अपराध महाशाखाले पक्राउ गरेको थियो। एक वर्ष अघि पनि र्यापका विषयमा उनी विवादमा परेका थिए। प्रहरीले पक्राउ गरी उनलाई भिडियो डिलिट गर्न लगाएको थियो। आइन्दा त्यसो शब्द प्रयोग गर्दिन भनेर भिडियो सार्वजनिक नगर्ने शर्तमा प्रहरीले उनलाई बिना कारबाही रिहा गरेको थियो। भिटेनले फेरि पनि आपत्तिजनक शब्द प्रयोग गरी प्रहरीलाई समेत दुर्वचनयुक्त भिडियो सार्वजनिक गरेपछि कारबाही गर्न निर्देशन दिएको प्रहरी प्रवक्ता एसएसपी कुबेर कडायतले बताए। त्यहाँ प्रयोग भएका शब्द सभ्य समाजले पचाउने खालका छैनन्। प्रहरीलाई मात्र नभएर नेपाली चेलीबेटी तथा समाजलाई असभ्य हुने खालको देखियो, कडायतले भने। भिटेनको गीत नेपाली समाजलाई सुहाउँदो हो कि होइन, तपाईको विचारमा के लाग्छ? कमेन्ट गर्न नछुटाउनुहोस् है त। त्यसैगरी प्रदेश नम्बर 2 मा कार्तिक 14 गते अर्थात् आज सार्वजनिक बिदा हुने भएको छ। प्रदेश सरकारले इस्लाम धर्मका प्रवर्तक पैगम्बर हजरत मोहम्मदको जन्मदिनको अवसर पारेर शुक्रबार सार्वजनिक बिदा दिएको हो। यो बिदा प्रदेश सरकारले पहिला नै तय गरेको थियो। विक्रम सम्वत 2077 सालको बिदाको सूची बनाउने बेला नै प्रदेश सरकारले पैगम्बर मोहम्मदको जन्मदिनको अवसरमा मिति एकेन गरी एक दिन सार्वजनिक बिदा दिने जनाएको थियो। प्रदेश सरकारले 2077 सालमा यो बिदासहित नेपाल सरकारले तोकेको बिदा दिनबाहेक थप 6 दिन बिदा दिने सूची बनाएको छ। त्यसैगरी सञ्चारकर्मी रबि लामिछाने र उनकी पत्नी निकितालाई पनि कोरोना संक्रमण भएको छ। लामिछानेले हिजो बिहान सामाजिक सञ्जाल मार्फत आफू र पत्नी दुवैलाई संक्रमण भएको जानकारी दिएका छन्। उनले केही पेसागत क्रियाकलाप र केही आफ्नै लापरवाहीले आफूलाई संक्रमण भएको हुन सक्ने बताएका छन्। मंगलबार रातिबाट हल्का ज्वरो आएपछि PCR गर्दा म र निकिता दुवैमा कोरोना पोजिटिभ देखिएको छ। हामी दुवैको स्वास्थ्य अवस्था सामान्य छ। ट्विटरमा उनले भनेका छन्, केही पेसागत क्रियाकलापले र केही आफ्नै लापरवाहीले गर्दा संक्रमण भएको हुन सक्दछ। हामी घरमा दुई मात्र छौँ, त्यसैले धेरै समस्या भने छैन, तर वृद्ध अवस्थामा रहेका सदस्यहरू हुनेहरूले चाहिँ लापरवाही गर्नु हुँदैन उनले भने। त्यसैगरी धेरैजसो रबि लामिछाने र निकिता पौडेलको स्वास्थ्य लाभको कामना धेरैजनाले गरिरहनु भएको छ। रविको विरोधमा उत्रिनेहरूको कमेन्ट भने विपरीत रहेको छ। त्यसैगरी काठमाडौँका प्रमुख जिल्ला अधिकारी सिडिओलाई पनि कोरोना संक्रमण पुष्टि भएको छ। सिडिओ जनकराज शर्मा दाहाललाई बिहिबार गृह मन्त्रालयमा आफू र आफ्नो श्रीमतीलाई कोरोना संक्रमण पुष्टि भएको जानकारी गराउनु भएको हो। रवि र निकिताको स्वास्थ्य लाभको कामना स्वरूप कमेन्ट गर्न नछुटाउनुहोला। त्यसैगरी अब कृषि सम्बन्धी जानकारी। ग्रामीण उद्यम तथा आर्थिक विकासका साथै महामारी पछिको नेपालको कृषि क्षेत्रको पुनरुत्थानमा सघाउन विश्व ब्याङ्कले 9 अर्ब 44 करोड ऋण उपलब्ध गराउने भएको छ। कोभिड-19 पछिको नेपालको कृषि क्षेत्रको पुनरुत्थान तथा त्यसमा रोजगारीका अवसर सिर्जना, ग्रामीण बजारको सम्पर्क सञ्चार विस्तार तथा उद्यमशीलता प्रवर्धन गर्न बैंकले उक्त रकम प्रदान गर्ने निर्णय गरेको हो। ग्रामीण उद्यम तथा आर्थिक विकास परियोजना कार्यान्वयन गर्न बैंकले ऋण स्वरूप उक्त रकम नेपाल सरकारले प्रदान गर्ने निर्णय आज गरेको वासिङटन डिसी स्थित बैंकको प्रधान कार्यालयले जनाएको छ। नेपाली उत्पादनलाई विश्व बजारमा चिनाउन तथा सार्वजनिक निजी साझेदारीको भावना प्रवर्धन गर्न ग्रामीण उद्यम तथा आर्थिक विकास परियोजना सहयोगी हुने विश्वास बैंकले गरेको छ। चिया, कफी, फलफुल र औषधिजन्य वस्तुको उत्पादनले कोभिड-19 पछिको पुनरुत्थानमा भरथेक गर्ने अपेक्षा बैंकले गरेको छ। प्रदूषणविहीन इट्टा उत्पादनका लागि एडिबीको 1 करोड 47 लाख दिने। यसैबीच एसियाली विकास बैंक एडिबीले प्रदूषण रहित ढङ्गले इट्टा उत्पादन गर्न नेपाल सरकारलाई रु 1 करोड 47 लाख अनुदान प्रदान गर्ने भएको छ। आगो प्रयोग नगरी वातावरण र जनस्वास्थ्यमा असर नपर्ने प्रविधिको उपयोग गर्दै इट्टा उत्पादन गर्न बैंकले अनुदान स्वरूप उक्त रकम प्रदान गर्ने निर्णय भएको जनाइएको छ। त्यसैगरी विश्वभरि कोरोना भाइरस संक्रमणका केसहरू एकाएक बढेपछि कैयौं देशहरू पुनः लकडाउनतर्फ फर्किन थालेका छन्। खास गरी युरोपेली देशहरूमा पछिल्लो समय संक्रमणको दर ह्वात्तै बढेको छ। यसैगरी युरोपेली देशहरूमा पुनः लकडाउन लागू गर्ने तयारीमा छन् भने नेपालमा पनि दिनौं 2 देखि 3 हजार सम्म संक्रमित बढिरहेका छन्। त्यसैगरी 15-20 जनाको हाराहारीमा मृतकको संख्या बढिरहेको छ। के फेरि लकडाउन हुनुपर्छ या लकडाउन नहुनु नै ठिक हो? तपाईँको विचार कमेन्ट गर्न नछुटाउनुहोस् है त। त्यसैगरी बिहिबार एकै दिन 3 अर्ब 3 करोड रुपियाँ भन्दा धेरैको सेयर किनबेच भएको छ। सेयर बजार परिसूचक नेप्से 1.78% ऋणात्मक बने पनि कारोबार रकम भने अघिल्लो दिनको तुलनामा 31 करोडले बढेर 3 अर्ब 3 करोड 76 लाख 94 हजार रुपियाँमा पुगेको हो। 0.11%ले घटेको बजारमा नेप्से परिसूचक भने 1645.68को बिन्दुमा आइपुगेको छ। बिहिबार नेप्सेमा सूचीकृत 192 कम्पनीको 1 करोड 3 लाख 65 हजार कित्ता सेयर 41,909 पटक कारोबार भएको थियो। कारोबार अवधिभर प्राइम कमर्सियल, पर्वो, एनएमबी, ग्लोबल आइएमई र एनआइसी एसिया ब्याङ्कको सेयर उच्च मात्रामा कारोबार भएको थियो। एकै दिन प्रति कित्ता 12 रुपियाँले बढेको शिवश्री हाइड्रोपावरका लगानीकर्ताले बिहिबार बजारबाट धेरै नाफा गरे। त्यस्तै 22 रुपियाँले बढेको नेपाल फाइनान्स, 39 रुपियाँले बढेको मिथिला लघुवित्त जलविद्युत संस्थाका लगानीकर्ताहरूले पनि बजारबाट धेरै आम्दानी गरे। यता Sindhu Vikas bank, Shree investment finance, united Modi hydropower, Kumari bank र लक्ष्मी ब्याङ्कका लगानीकर्ताले भने धेरै घाटा बेहोर्नु पर्यो। बिहिबार कारोबार भएका 12 उपसमूहमध्ये 6 उपसमूहको परिसूचक बढेको छ भने 6वटाको घटेको छ।
त्यसैगरी प्रदेश नम्बर 2 को अस्थायी राजधानी जनकपुर धामको मजेलिया स्थित यातायात कार्यालयको स्मार्ट सवारी चालक अनुमति पत्र धानको खेतमा फालिएका अवस्थामा फेला परेको छ। यातायात व्यवस्था विभागबाट बनेर तयार भएर आएका लाइसेन्स जनकपुर धाम उपमहानगरपालिका 14 स्थित यातायात कार्यालयदेखि झन्डै 200 मिटर पश्चिमतर्फ रहेको खेतमा धान काट्न गएका महिलाहरूले फेला पारेका हुन्। उनीहरूले लाइसेन्स सङ्कलन गरेर यातायात कार्यालयलाई बुझाइदिएका छन्। धान खेतमा लाइसेन्स फेला परेको स्थान देखाउँदै एक महिलाले भनिन्, बुधबार दिउँसो धान काट्न आउँदा खेतमा जताततै लाइसेन्स छरिएको अवस्थामा देख्यौं। सबै सङ्कलन गरेर यातायातका कर्मचारीहरूलाई बुझाएका छौँ। यातायात कार्यालयमा राखिएको लाइसेन्स धान खेतमा फेला परेपछि कार्यालयको सुरक्षामाथि नै प्रश्न उठेको छ। यातायात कार्यालय जनकपुर धामका अधिकृत वीरेन्द्र शाहले लाइसेन्स धान खेतमा फेला परेको स्वीकार गर्दै 300 थान भेटिएको जानकारी समेत दिए। अधिकृत शाहले भने, कसैले गलत नियत राखेर लाइसेन्स फालेको हुन सक्छ। यसबारे जिल्ला प्रशासन कार्यालय धनुषालाई जानकारी गराएका छौँ। यातायात कार्यालय जनकपुर धाममा दलाल र बिचौलियाको सहज पहुँच छ। तिनले लाइसेन्स सहितका कागजात बोकेर आफू खुसी ओहोरदोहोर गरे पनि यातायात कार्यालयका कर्मचारी मूक दर्शक बन्ने गरेको सेवाग्राही बताउँदछन्।